नमस्कार साथीहरू, आजको यो छोटो भिडियोमा म तपाईलाई ई सेवा प्रयोग गर्दा सबैभन्दा धेरै मान्छेले गर्ने 3 ठुला गल्तीहरूबारे बताउँदै छु। यी गल्तीहरूले तपाईको पैसा गायब हुन सक्छ, ट्रान्सफरमा फेल हुन सक्छ वा तपाई ठगीमा पर्न सक्नुहुन्छ। त्यसैले कृपया अन्त्यसम्म ध्यान दिएर हेर्नुहोस्। तपाईको खाताको सुरक्षा तपाईको हातमा छ र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र सँगै रहेको बेललाई पनि थिच्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। हामीले ई सेवा चलाउनु अथवा चलाउँछौँ अथवा तपाईहरू ई सेवा चलाउनुहुन्छ भने ध्यान दिनु पर्ने अथवा ध्यान दिनुहोस्। तपाईँले यी 3 गल्ती गर्नुभयो भने तपाईँको पैसा सकिन सक्छ। हो साथीहरू, आज म तपाईहरूलाई एकदमै बुझ्ने भाषामा यो भन्नेछु, मिलाएर 1 2 3 वटा यसरी भन्नेछु। सबैभन्दा पहिलो गल्ती भनेको हामीले ओटिपी कुनै पनि हालतमा ओटिपी अरूलाई नदिनुहोस्। चाहे उनी आफै ई सेवाको कर्मचारी भन्छन् भने पनि ओटिपी भनेको तपाईँको खाता खोल्ने चाबी हो। हामीले जसरी ढोका खोल्छौँ त्यो चाबी नै तपाईँको ओटिपी कोड हो। र यो भयो पहिलो गल्ती। अब दोस्रो गल्ती भनेको पासवर्ड। अझै पनि तपाईँले 1 2 3 4 5 6 पासवर्ड जस्तै 1 2 3 वा तपाईँको जन्ममिति राख्नुभएको छ भने तपाईँ आफै ह्याकरको निम्तो दिइरहनु भएको छ। अबको पासवर्ड अलिक गाह्रो राख्नुहोस्, जस्तै अक्षर, अङ्क, चिन्ह अथवा ह्यासट्यागहरू, एट the rate यस्तो मिलाएर अथवा मिसाएर तपाईँले गर्न सक्नुहुन्छ। अब तेस्रो गल्ती छ लेनदेन सीमा थाहा नपाउनु। धेरैलाई थाहा छैन ई सेवामा दिनको लिमिट कति हो, महिनाको कति हो। त्यसैले अचानक पैसा पठाउँदा फेल हुन्छ अनि आफू नै झल्याङ्ग अथवा पर्नुपर्छ अथवा अचम्ममा पर्नुपर्छ अथवा आफूलाई एकछिन तनाव हुन्छ। अब के गर्ने? लगइन अलर्ट अन राख्नुहोस्, पासवर्ड बलियो बनाउनुहोस् र सबैभन्दा ठुलो कुरा ओटिपी को कुरा त कहिल्यै नबिर्सिनुहोस्। ई सेवा सुरक्षित हो, तर हामी सचेत छौँ भने मात्र कृपया यो कुरालाई अरूलाई पनि भन्नुहोस् अथवा यो कुरा अरूलाई पनि भन्नुहोस्, किनकि तपाईँको एउटा सेयरले अरूको खाता सुरक्षित हुन सक्छ। जिम्मेवार बनाऊ, डिजिटल बनाऊ र आफू सक्षम बनाऊ अथवा आफू होसियारी बनाऊ। यी कुरा अहिले एकदमै ई सेवामा, जस्तै हामीले ई सेवा हाम्रो दैनिक जीवनको जस्तै अति आवश्यक भइसकेको छ अथवा अनलाइन जति एप्लिकेसनहरू छन् अथवा अनलाइनको एउटा महत्त्वपूर्ण पार्ट बनेको छ, त्योबाट हामीले अनलाइनबाट जस्तै खल्ती, ई सेवा, कनेक्ट आइपिएस अथवा अनलाइन मोबाइल ब्याङ्किङहरूबाट हामीले दिनौँ धेरै कामहरू गर्न सक्छौँ। जस्तै साथीलाई पैसा पठाउन सक्छौँ अथवा घर परिवार चलाउन सक्छौँ, कुनै सामान किन्न सक्छौँ अथवा बिजुलीको पैसा तिर्न सक्छौँ, खानेपानीको पैसा तिर्न सक्छौँ, वाइफाईको पैसा तिर्न सक्छौँ, विभिन्न कामहरू गर्न सक्छौँ। हाम्रो जीवनमा जति आवश्यक पर्ने चिजहरू हामीले अनलाइनबाट गर्न सक्छौँ। त्यसैले महत्त्वपूर्ण कुरालाई तपाईहरूले बुझ्नुपर्छ र कहिलेकाहीँ हाम्रो खातामा भएको अथवा हाम्रो अमाउन्टमा भएको पैसाहरू खाली पनि हुनसक्छ। यो धेरै बढेको छ, नेपालमा पनि बढेको छ र कुनै पनि ह्याकरले ट्र्याक गर्न सक्छ हाम्रो प्लेटफर्महरू। ओटिपी कोड एकदमै महत्त्वपूर्ण र सँगसँगै पासवर्ड पनि तपाईहरूले एकदमै स्ट्रङ राख्नुपर्छ र ई सेवाको पासवर्ड सकेसम्म महिनाको दुईचोटि अथवा एकचोटि तपाईँले चेन्ज गरिराख्नुपर्छ र तपाईँले कुनै पनि व्यक्तिलाई तपाईँलाई ओटिपी कोड नदिनुहोला र यसरी होसियार बन्नुहोला। र मैले पनि सुरुमा पनि भनेको छु, अब तपाईँहरू होसियार बन्नुपर्छ अनि सुरक्षित पाइन्छ है साथीहरू। भिडियो कस्तो लाग्यो पक्कै पनि मिठो कमेन्ट छोड्नुहोला। Thank you for watching video. Bye.